त्यो साउन्ड म्यान आउनुभयो क्या भाइ दौडेर, एकजना भाइ दौडेर आएर चाहिँ त्यो माइकमा चाहिँ नि पानी पसेर बिग्रिन्छ भनेर एउटा प्लास्टिक हालिदिएर जानुभयो क्या। अनि प्लास्टिक हालेर फेरि प्लास्टिक हालेपछि त बोलेको बुझिँदैन नि त, अनि फेरि त्यहाँ पुवाल पुवाल पारिदिएर जानुभयो। अनि जानुभएपछि अनि जाँदा जाँदै दर्शकहरू चाहिँ पर पर हुनुहुन्छ, यस्तो त्यो फुटबल घेरेको जस्तो घेरेको, त्यो घेराभन्दा बाहिर मात्रै राखेको छ दर्शकलाई, अलिक नजिक राखेको भए नि हुन्थ्यो होला। अनि त्यस पछाडि मैले त्यो जाँदा जाँदै त्यो भाइलाई के भने भने भाइ आउँदाखेरि एउटा छाता लिएर है भनेर भने मैले होइन। अनि त्यस पछाडि नभन्दै एकछिन पछाडि चाहिँ 2-3 मिनट पछाडि दुईवटा छाता बोकेर आउनुभएछ। अनि छाता दर्शक त वरिपरि छ, अनि छाता ओढेर डायलग बोल्नुपर्ने, यसो गरेर अनि डायलग बोल्ने होइन, के भनिस् तैँले अघि भनेर डायलग बोल्दै गरेपछि अब पछाडि त छेकिने भयो नि त, छाता यस्तो ओढेर यता फर्केर कार्यक्रम गरेपछि यताको दर्शकले त केही नदेख्ने भयो। अनि नदेख्ने भएपछि अनि डायलग बोल्दैखेरि अनि त्यहाँबाट कहाँ गएर आइस रे गएर ठ्याक्क उता दर्शकलाई पनि मुख देखाउनु पऱ्यो नि त, ए हो त नि, अनि त्यहाँबाट हो रहेछ भनेर यता फर्कियो। गर्दा गर्दा पानी यति बढ्यो त्यो छाताले पनि नथाम्ने भयो। अनि त्यस पछाडि 15 मिनट जति गरेपछि स्टेजमै बोलाउनु भयो। अनि माथि अर्को स्टेज के, यो चाहिँ पछि बनाएको स्टेज, पुरानो स्टेजमा फेरि माथि बोलाउनु भयो।
हजुर।
अनि बाँकी डायलगहरू त्यहाँ पुगेर पुरा गरेर होइन, 40-45 मिनट जति हुन्छ हाम्रो कार्यक्रम।
हजुर।
अनि 45 मिनट पुरा गर्दाखेरि पुरा लुगा फुकालेर निचर्दा त धारो चुइनेसम्म थियो हेर्नु।
पुरा भिज्नुभयो।
त्यो चाहिँ मेरो अहिलेको 18 वर्ष कलाकारिताको सबैभन्दा अविस्मरणीय, त्यस्तो भिजेर कार्यक्रम कहीँ पनि गरेको थिएन, दर्शकहरू पनि भिजेरै सुन्ने। फेरि त्यो कुरा यस्तो छ, टेलिभिजनमा अब कोही पैसा दिने पनि हुनुहुन्छ, कोही आधी दिने पनि हुनुहुन्छ, कोही अलिकति बाँकी राख्ने पनि हुनुहुन्छ होइन।
तपाईँको अनुभव।
अब म त्यसरी यसलाई गहिराइमा जान चाहन्न, धेरै कुरा बाहिर आइसकेको छ होइन। कसैले आफ्नो इमान्दारिता छोडेर बेइमान गर्नुहुन्छ भने हामीले त के नै भन्नु छ र हेर्नुहोस् होइन। त्यसका बाजी हल्का रमाइलो यो भोजपुर खबर हेर्दै गर्ने होला, म पनि हेरिरहेको छु। आजदेखि रामकहानी चलेको छ, अब दसैँमा चाहिँ नि छक्का पन्जा 3 आउँदैछ, हेर्नु होला। त्यसका बाजी नाइस टु मिट you. किन होला भन्ठान्नु पऱ्यो, अर्कोले पनि नगर्नु पऱ्यो, त्यही नै कुरा हो। अब हाम्रो बिचमा अहिले चाहिँ हाम्रो छक्का पन्जामा हिसाब हेर्ने पनि हुँदैन, यति खर्च भयो भनेपछि भयो होला भन्ठान्ने हो, यति नाफा भयो भनेपछि भयो होला भन्ठान्ने हो होइन। अब त्यसमा खोतलेर कसरी भयो, किन यति भएन, यस्तो यस्तो अहिलेसम्म हामीले सुरु गरेदेखि त्यस्तो समस्या आएको छैन। म कहिले पनि बच्चाहरूलाई पिट्ने गाली गर्ने त्यस्तो गर्दिनँ। मैले चाहिँ श्रीमतीलाई पनि विशेष गरी के भन्छु भने बच्चाहरूले केही नराम्रो बिगारे भने पनि बिगारेरै सिक्ने हो होइन, बिग्रिएपछि उनीहरूले पनि सिक्छन् त्यो सँगसँगै, ए यस्तो गर्न हुँदो रहेछ, यसो गरेपछि यो हुँदो रहेछ भन्ने हुन्छ भनेर म सम्झाउँछु। प्रायः रोमान्टिकै रहन्छु, रमाइलो गरी गाली नै गरे पनि म रमाइलो गरी गर्छु।
नमस्कार, यहाँलाई स्वागत छ भोजपुर खबरमा।
हजुर धन्यवाद छ, नमस्कार छ सबैजनालाई, नमस्कार छ।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ आजदेखि रामकहानी चलचित्र लागेको छ, अनि त्यसकै हल हलमा गएर दर्शकहरूसँग सँगै बसेर हेर्ने, उहाँहरूलाई कस्तो लाग्यो के लाग्यो यसो कुराकानीहरू गर्ने, यस्तै छ अहिले।
हजुर। कस्तो रेस्पोन्स आइरहेछ त यसको बारेमा?
एकदम राम्रो आइरहेको छ। अब अघि भर्खरै पनि म चलचित्र दर्शकसँगै बसेर चलचित्र हेरेर आएको।
हजुर, कुन हलमा जानुभएको थियो?
म धेरैवटामा गइसकेँ, म लाबिममा पनि गएँ, यता सिटी सेन्टरतिर पनि गएँ। हजुर
अनि यो चलचित्रमा चाहिँ खास के छ, नयाँ कुरा के छ कि?
यो चलचित्र चाहिँ अब दर्शकहरूले हेरि नै सक्नु भएको छ, कतिजनाले त अब अहिले जुन यो अहिले मेरो कुराकानी सुनिरहनु भएको छ उहाँहरूले पनि हेरिसक्नु भयो होला। विशेष गरी विदेश गएर दुःख पाउने कथा छ यसमा।
तपाईँको चाहिँ कस्तो भूमिका रहेको छ भन्न मिल्छ?
यसमा चाहिँ विदेश जाने एउटा युवा नै हो, दुःख पाएर फर्किने।
हजुर, तपाईँको चाहिँ त्यस्तो भूमिका छ। कस्तो यो अन्य चलचित्रभन्दा धेरै फरक खालको चलचित्र हो कि त्यो कुन पुरानै चलचित्र जस्तो खालको हो कि कस्तो हो?
यो फरक खालको हो। यो चाहिँ नि जस्तो हामीले छक्का पन्जा जुन बनाइराखेका छौँ त्यो चाहिँ नि हास्य प्रधान हुन्छ, त्यो चाहिँ हास्य व्यङ्ग्य प्रधान हुन्छ।
हजुर।
अनि सुदर्शन थापाले जुन बनाउनु हुन्थ्यो त्यो चाहिँ नि अलिकति प्रेम कथामा आधारित हुन्थ्यो।
हजुर।
यो चाहिँ त्यो दुईटाको मिश्रण छ। यसमा चाहिँ नि हास्य व्यङ्ग्य पनि छ र चाहिँ प्रेमका कथा पनि छन्।
अनि अझ निकै फरक गेटअपमा देख्नुभएको छ तपाईँ, यो खास के हो?
यो चाहिँ विशेष गरी अब आज चलचित्र लागेको पहिलो दिन हो।
हजुर।
पहिलो दिन चाहिँ हामी के गर्छौँ भन्दाखेरि भेष बदलेर दर्शकको पछाडि गएर हामी हेर्ने गर्छौँ र दर्शकहरूले त्यो फिल्मको विषयमा के कुरा गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ क्या।
हजुर
जस्तो हाम्रो अगाडि आउँदाखेरि त उहाँहरूले ए गजब छ राम्रो भनिहाल्नुहुन्छ, तर अब पछाडिबाट सुन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो विषयमा के कुरा गरिरहनु भएको छ, हाम्रो के कमजोरी रहेछ, हामीले के सच्याउनु पर्ने रहेछ, के कुरा उहाँहरूलाई मन नपरेको रहेछ।
हजुर हजुर
मन परेको कुरा त सबै अगाडि भन्नुहुन्छ, तर मन नपरेको कुरा भन्नुहुन्न। त्यो मन नपरेको, दर्शकलाई मन नपरेको कुरा थाहा पाउनलाई चाहिँ यो यस्तो लगाएर जाने, अनि मेरो माथि यस्तो बान्ने पनि छ, यस्तो बाँधेर चाहिँ पुरा बम बम भोले भने जस्तो गरेर हलमा छिर्ने, उहाँहरूले चिन्नुहुन्न।
हजुर
अनि अँध्यारोमा पछाडि बसेर हेर्ने हेर्ने, अनि पछि सो सकिएपछि मात्रै अनि उहाँहरूको अगाडि आएर हामी कुरा गर्छौँ।
हजुर। अन्य कलाकारहरूले पनि त्यस्तै गर्नुहुन्छ कि तपाईँ मात्रै हो?
म चाहिँ प्रायः त्यसो गर्छु, पहिलेदेखि नै म त्यस्तो गर्थेँ। पहिले मेरी बासै आउँदाखेरि पनि मेरी बासैमा के मन पराउनु भयो, कुन कलाकारलाई मन पराउनु भएको छ, अब हामी त राइटर पनि हो, अनि कसको रोल बढाउने, अब दर्शकले जो मन पराउनु भएको छ उहाँको रोल बढाउनु पर्यो, जो पात्र देखेर दिक्क लागेको छ उसलाई हटाइदिनु पर्यो।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ हामी विशेष गरी चाहिँ यो भट्टीहरूमा छाप्राहरू हुन्छ नि, त्यो मतलब चनासना खाने छाप्राहरू टाइपको, जहाँ चाहिँ नि भारी बोक्ने भरियादेखि लिएर विभिन्न खालका श्रमिकहरू जो चाहिँ बेलुका बसेर अलिकति रक्सी सक्सी पनि खाने, अनि त्यहाँबाट मजाले गफ गर्ने, आयो माग्ने बुढो यो आयो, यसले यसो गर्छ, यसले यसो गर्छ, यो ठिक छ, यसको यो ठिक लाग्छ, यो लाग्दैन भनेर यस्तो यस्तो कमेन्टहरू गर्नुहुन्छ।
हजुर हजुर हजुर
हामी कुनामा बसेर त्यो कुराहरू सबै सुन्थ्यौँ।
हजुर। अनि त्यसलाई फेरि सच्याउनु।
त्यसले हामीलाई चाहिँ त्यसलाई चाहिँ सच्याउने मौका, हामीले चाहिँ राम्रो भन्ठानेर बनाइरहेको हुन्छ, तर त्यो कुरा दर्शकलाई मन नपरेको हुन्छ कि।
ए हजुर। अनि भर्खरै तपाईँ बाहिरदेखि पनि आउनुभयो, कुन ठाउँ जानुभएको थिएछ?
हाम्रो चाहिँ अमेरिकाको सिकागोमा चाहिँ यो नेम्पा पपुलर अवार्ड थियो।
हजुर
त्यो अवार्डमा चाहिँ मैले के अवार्ड पाएको थिएँ भने सुप्रसिद्ध पपुलर
हजुर
सुप्रसिद्ध हास्य कलाकार भन्ने पनि भयो, अङ्ग्रेजीमा पपुलर कमेडियन भन्ने पनि भयो। त्यो चाहिँ मैले पाएको थिएँ।
हजुर।
त्यसको लागि म गएको थिएँ। धेरै बसिनँ म, 2 दिन मात्रै बसेर आएँ म।
2 दिन बसेर त्यो पुरस्कार लिएर फर्कनु भयो।
अवार्ड लिएर फर्किएँ।
अनि त्यहाँ पनि कमेडी गर्नु पर्यो कि?
त्यहाँ हामीले गऱ्यौँ अलिकति थोरै 10-15 मिनट मात्रै, किनकि समय थिएन, धेरै कलाकार थियौँ, अनि थोरै थोरै गऱ्यौँ।
हजुर। त्यो नेपालीहरूले नै कार्यक्रम पनि गरेका।
हजुर, नेपालीहरूले नै। हजुर,
अनि अलिकति तपाईँको बाल्यकालतिर जाऊँ, कसरी बित्यो तपाईँको बाल्यकाल चाहिँ?
बाल्यकाल चाहिँ अलिकति दुःखद नै थियो मेरो। अब गाउँमा जन्मेको होइन, उकालो ओह्रालो, पानी पँधेरो, यस्तै बाख्रा चराउन जाने, गाई गोठालो, अब यस्तै यस्तै हो।
हजुर, त्यो यादहरू आउँछ। हजुर।
याद किन नआउने, आउँछ नै।
अनि यो बाल्यकालदेखि चाहिँ कस्तो थियो? पहिलादेखि नै यो कलाकार क्षेत्रमा लाग्छु भन्ने थियो कि अन्य क्षेत्रमा लाग्छु भन्ने थियो? कस्तो सोच आउँथ्यो बाल्यकालमा चाहिँ?
बाल्यकालमा त्यस्तो कलाकार बन्छु भन्ने थिएन मलाई, खास कलाकार नै कस्तो हुन्छ भन्ने थाहा थिएन।
हजुर।
अनि तर अब ज्योतिषले त भन्नुभएको थियो यो कलाकार बन्छ पछि भन्नुभएको थियो। मलाई त्यो कलाकार के हो नै थाहा थिएन। के म चाहिँ त्यो काठको बुट्टा कुद्ने हुन्छ नि, त्यो बुट्टा कुद्नेलाई चाहिँ कलाकार भन्छ होला भन्ठान्थेँ।
ए अनि हजुर हजुर
त्यो अलि अल्छी लाग्दो काम, त्यो कहिले खोपेर सक्ने, त्यो भनौँ न शिल्प होइन, त्यसलाई के भन्छ भने स्कल्पचर के के भन्छ, त्यो काठमा बुट्टा कुद्नेलाई चाहिँ कलाकार भन्छ, त्यो कलात्मक हुन्छ नि भनेर आउँथ्यो दिमागमा।
हजुर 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 हजुर
अनि त्यो काम त गर्दिनँ होला भन्ने मलाई लाग्थ्यो। अनि पछि त्यतिखेर गाउँमा नाटक देखाउने, त्यो डोरी राखेर तन्नाको पर्दा बनाएर नाटक साटक गर्ने, कहाँबाट बुद्धि आयो त्यो पनि हामीले गरिहेऱ्यौँ।
हजुर
त्यस पछाडि अनि स्कुलमा चाहिँ नि कवितामा प्रथम भएँ म।
हजुर। कविता पनि लेख्नुहुन्छ?
कविता लेख्थेँ म, कवितामा प्रथम हुन्थेँ प्रायः धेरै। म 2 वर्ष जति लगातार प्रथम भएँ होला।
हजुर।
अनि त्यसपछि त्यो अलिकति साहित्यप्रति लेखनप्रति त्यो हुँदै आइरहेको थियो। अनि पछि फेरि बिचमा त्यसलाई चट्टै छोडियो, काठमाडौँ आइयो, क्याम्पस पढ्न आइयो। त्यसपछि अब विभिन्न काठमाडौँका हन्डरहरू सुरु भयो, अनि त्यसलाई चट्टै छोडेँ। क्याम्पसमा चाहिँ म निबन्धमा तेस्रो भएको थिएँ, निबन्ध तेस्रो भएको थिएँ।
ए निबन्धहरू पनि साहित्यमा तपाईँ निकै राम्रो हुनुहुन्छ।
अनि पछि आएर म यो कलाकारिता जब प्रवेश गरेँ, मलाई त्यो कुरा फेरि काम लाग्यो पछि चाहिँ।
हजुर। अलिकति अब दर्शकहरूले तपाईँको यो दर्शकहरूलाई हँसाउने कुरा निकै मन पराइरहनु भएको हुन्छ, त्यसैले अलिकति थोरै मेरी बासेको केही उ गर्नुहुन्छ?
थोरै थोरै मात्रै गर्छु। अब मतलब हँसाउने भनेर तपाईँले हँसाउनुहोस् भन्ने बित्तिकै हामीले हँसाउन सकिँदैन, त्यसको लागि एउटा सिचुएसन चाहिन्छ, सिचुएसन क्यारेक्टर चाहिन्छ।
हजुर हजुर हजुर। एउटा क्यारेक्टर गरिदिनुहोस्।
त्यसलाई म यति अलिकति माग्ने बुढाको स्वर मात्रै म तपाईँहरूलाई बोलिदिन्छु।
हुन्छ।
त्यसका बाजी हल्का रमाइलो यो भोजपुर खबर हेर्दै गर्ने होला, म पनि हेरिरहेको छु। आजदेखि रामकहानी चलेको छ, अब दसैँमा चाहिँ नि छक्का पन्जा 3 आउँदैछ, हेर्नु होला। त्यसका बाजी नाइस टु मिट you.
निकै राम्रो। अब यो छक्का पन्जाको पनि कुरा गरिहाल्नुभयो, कस्तो हुँदैछ छक्का पन्जा 3 आउँदैछ होइन?
छक्का पन्जाको अब सुटिङहरू सकिसकेको छ, त्यसमा म्युजिकहरू राखिँदैछ, कलरहरू गरिँदैछ त्यसमा।
कस्तो खालको चलचित्र बन्यो यो चाहिँ फेरि?
त्यसको विषयवस्तु त भन्न नमिल्ला। अब मेरो विचारमा पोस्टरहरूको पछि आयो भनेदेखि, पोस्टर आयो भने अथवा टेलर आयो भने त्यहाँबाट चाहिँ नि दर्शकहरूले अलिअलि भ्याउ पाउनु होला, तर पहिले नै अब त्यसलाई कथा चाहिँ भन्न मिलेन, तर चाहिँ सन्देशसहितको छ यसपालि।
हजुर, यो छक्का पन्जा 2 भन्दा निकै फरक हो कि?
निकै फरक हो, धेरै नै फरक हो,
निकै फरक, आशा पनि त्यति धेरै छ कि छक्का पन्जा 2 भन्दा?
धेरै छ, धेरै धेरै छ।
अनि कस्तो छ कलाकारहरू चाहिँ छक्का पन्जा 3 मा पुरानै कलाकारहरू हो कि अनि थप घट के भयो?
थप घट छ, दुई चारजना घट छन्, दुई चारजना थप छन्।
थप घट को को हुनुहुन्छ त्यसमा?
त्यसमध्ये अब नायिका नै फरक छ। अब नायिका नै हाम्रो दीपिका प्रसाई हो यसपालि, अरू थुप्रै कलाकारहरू तलमाथि हुन्छ।
हजुर, थुप्रै कलाकारहरू तल माथि छ। यो तपाईँहरूको टिम पनि छ नि होइन त्यसमा?
सबै सबै त्यसमा हाम्रो जितु नेपाल हुनुहुन्छ, दिपक राजगिरी हुनुहुन्छ, दिपाश्री म भइहालेँ, अरू थुप्रै छौँ।
त्यो
अब हामीले त्यो सबै भन्दै गयो भने नाम छुट्छ। विल्सन विक्रम राई पनि हुनुहुन्छ, धेरै।
अनि के छ यो अन्य कुनै ऊबाट अफर आयो भने तपाईँ त्यति एक्सेप्ट गर्नुहुन्न भन्ने सुनिन्छ, कुनै फिल्महरूबाट अफर आयो भने के?
अहिलेलाई चाहिँ तत्काल चाहिँ छैन, अहिले तत्काल चाहिँ अब बाहिर खेल्ने भन्ने योजना छैन। यही रामकहानी हो एउटा भर्खर आज अब रिलिज भयो, आजदेखि अब यसको काम सकियो भनौँ न। अब दर्शकको काम हो, आजदेखि दर्शकले हेर्नुहुन्छ, दर्शकले प्रतिक्रियाहरू दिनुहुन्छ, यो सकियो। यसपछि अर्को अहिले तत्कालै गर्ने भन्ने छैन।
ए, अनि यो तपाईँलाई चिनाउने भनेको टिभीबाट हो अनि मेरी बास्यबाट, यसलाई चाहिँ कसरी छोड्नुभयो अनि फेरि फर्किने स्थिति कस्तो छ?
छोड्ने भन्ने चाहिँ यस्तो छ, अब छोड्ने भनेर त्यो चाहिँ यो काम गर्दिनँ, यो नराम्रो भनेर छोडेको होइन। खालि अब हामीले जता गरे पनि कामै गर्ने हो। अब त टेलिभिजनमा गरियो भने चलचित्रमा भ्याइँदैन, चलचित्रमा गऱ्यो भने फेरि टेलिभिजन भ्याइँदैन। अब चलचित्रतिर गऱ्यौँ, यो हाम्रो कतिौँ फिल्म हो, यो सातौँ फिल्म होला सायद, सातौँ चलचित्र हामी गरिरहेछौँ। अब एकदमै समय कम निस्किन्छ। टेलिचलचित्रमा जाँदाखेरि टेलिभिजनमा काम गर्ने भन्ने बित्तिकै हप्तै पछि फुर्सद निकाल्नै पर्छ, किनकि अब लेख्नलाई नै दुई दिन जति त कथा लेख्न लाग्छ, त्यसपछि 2 दिन जति सुटिङ लाग्ला, अब फेरि एडिटिङमा बस्नु पऱ्यो भन्दा 4-5 दिन त तपाईँको त्यो एउटा एपिसोडमा खर्च हुन्छ।
हजुर हजुर।
हरेक हप्ता कहीँ कहीँ केही गर्न टाइम नै हुँदैन। त्यसले गर्दा चाहिँ कि त अब यो चलचित्रलाई छोडेर फेरि त्यता जानु पऱ्यो।
अनि तपाईँलाई कस्तो छ भने निकै कलाकारहरूलाई तपाईँले यस क्षेत्रमा, कलाकारिता क्षेत्रमा चिनाउनु भयो भन्ने पनि सुनिन्छ, खास को को हुनुहुन्छ उहाँहरू?
अब त्यो उहाँहरू भनेर त अब मैले त्यसरी मैले नै भन्दा त राम्रो नलाग्ला होइन, अब त्यो उहाँहरूले नै भन्ने कुरा,
मेरी बास्यमा भनौँ कसलाई ल्याउनु भयो तपाईँको थ्रुबाट
त्यो मैले भन्दा राम्रो लाग्दैन, त्यो दर्शकहरूलाई थाहा छ। त्यो मैले भन्दा फेरि म पनि गरे जस्तो हुन्छ।
दर्शकहरूलाई?
अब उहाँहरू कलाकारहरूले नै आफै आफै भन्दै हुनुहुन्छ थुप्रै।
ए, त्यसमा अब आफूले तपाईँले कतिपय मान्छेलाई लिएर उनीहरूलाई राम्रो एउटा प्लेटफर्म दिएर त्यत्रो गर्दाखेरि अब उहाँहरूले बिर्सिनु भयो कि कस्तो?
कतिले बिर्सिन्छन् पनि, कतिले चाहिँ सम्झिन्छन् पनि होइन। अब कतिले जन्म दिने बाबुआमालाई त लगेर वृद्धाश्रममा राखिदिन्छन्, छोडिदिन्छन्, अलपत्र पारिदिन्छन्। तपाईँ पशुपतिमा गएर हेर्नुभयो भने के अरे कति बाबुआमा भेटिनुहुन्छ, मेरो छोरो छ, बुहारी छ, घर छ, बारी छ, सम्पत्ति पनि छ, सबै खायो त्यसले, हामीलाई दिएन भनेर कति बसिरहनु भएको छ त्यहाँ भने। अब हामी त बाबुआमा पनि होइन, हामीले एउटा कर्म गर्ने क्रममा आएको मान्छेलाई यसो बाटो देखाइदिने, यसो गऱ्यो भने राम्रो हुन्छ भनिदिने मात्रै हो। त्यसमा कसैले बिर्सेकोमा पनि त्यति गुनासो छैन।
त्यति गुनासो छैन। अनि तपाईँलाई चाहिँ कसले यो क्षेत्रमा लाग्नको लागि प्रेरणा दिनुभयो र को हुनुहुन्छ सम्झिनु पर्दाखेरि उहाँ चाहिँ?
मैले सम्झिनु पर्दाखेरि चाहिँ नि मलाई यो मिडियामा ल्याउनु हुने चाहिँ सुमित्रा खड्का हुनुहुन्छ, जसले चाहिँ मलाई सबभन्दा पहिला रेडियो एचबिसीमा लानुभयो।
हजुर हजुर
त्यसपछि रूपेश सिलवाललाई सम्झिन चाहन्छु, उहाँ अहिले लन्डनमा हुनुहुन्छ, उहाँ पनि रेडियोकर्मी हुनुहुन्छ। त्यसपछि अब मेरो गुरु, अभिनय सिकाउने गुरु हुनुहुन्छ दमन रूपा खेती दाई, मेरो गुरु, उहाँलाई सम्झिन चाहन्छु।
हजुर।
त्यसै गरी चाहिँ मलाई पहिलोचोटि टेलिभिजनमा अनुहार देखाइदिनु हुने सन्तोष पन्त दाई हुनुहुन्छ, आदरणीय दाई, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसपछि आएर अब चाहिँ जितु नेपाल दाई, दिपक राज गिरी, दिपाश्री दिदी हुनुहुन्छ, त्यसपछि चाहिँ नि शिवरी आचार्य दाई हुनुहुन्छ, खेम शर्मा हुनुहुन्छ, अब धेरै हुनुहुन्छ, किरण केसी दाई हुनुहुन्छ, अब धेरै।
यो माग्ने बुढाको क्यारेक्टर चाहिँ कसरी सुरुवात भयो त?
माग्ने बुढाको चाहिँ नि त्यो पहिले हामीले एकजना मोहन मिश्र दाई हुनुहुन्थ्यो, मोहन मिश्र दाईले चाहिँ एउटा आम्मै भन्ने टेलिफिल्म बनाउनुहुन्थ्यो। त्यसमा चाहिँ नि हामीलाई कथा लेख्न दिनुभएको थियो, 2-3 भागको कथा चाहिँ कथा दिनुभएको थियो, त्यसलाई पटकथा बनाउनु पर्ने, पटकथा र संवाद लेखेर ल्याउनु भनेर पठाउनु भएको थियो।
हजुर
अनि पटकथा र संवाद लेख्दा लेख्दै एउटा पात्र चाहिँ नयाँ पात्र जन्मियो त्यहाँ।
हजुर
त्यो चाहिँ नि कसैको घरमा गएर मागिरहने, खर्सानी छ होला बाउ भन्ने, छाता छ होला बाउ भन्ने खालको एउटा चाहिँ पात्र जन्मिएको थियो।
हजुर।
अनि त्यो पात्र चाहिँ पछि उहाँले त्यो प्रसारण गर्नुभयो कि भएन, त्यति धेरै महत्त्व दिनुभएको जस्तो लागेन। अनि हामीले त्यसलाई चाहिँ फेरि ल्याएर मेरी भाषामा ल्याएर हुन्छ कि भनेर हाल्यौँ।
यो मेरी भाषा सुरुवात गर्दाखेरि चाहिँ को को हुनुहुन्थ्यो तपाईँहरू?
त्यसमा हामी दमन रूपाखेती दाई चाहिँ निर्देशक हुनुहुन्थ्यो, सीतारामजी र म चाहिँ लेखक थियौँ, लेखक र मुख्य सहायक निर्देशक थियौँ।
ए, तपाईँहरू दुईजना चाहिँ। अहिले चाहिँ स्टेजहरू सो कता गरिरहनु भएको छ, के के भइरहेछ?
स्टेज सोहरू चाहिँ अब नेपालभित्रै अनि त्यस पछाडि नेपाल बाहिर विभिन्न देशहरूमा पनि भइरहेछ। अहिले चाहिँ हामी सीतादेवी तिमल सिन्हा र म भएर दुईजना कार्यक्रम गरिरहेका छौँ। त्यसमा अब एउटा रमाइलो घटना पनि तपाईँलाई भनिदिन्छु म। अस्ति हामी सिक्किम गएका थियौँ सीता र म। अनि सिक्किममा चाहिँ एउटा यो म तपाईँको मिडियामा पहिलोचोटि भन्दैछु होला मैले, अन्त भनेको छैन यो कुरा।
हजुर
यस्तो भयो कि त्यहाँनिर त्यो कार्यक्रम सुरु हुने बेलामा चाहिँ त्यो स्टेज सार्नु भएछ कि आयोजकले।
हजुर हजुर
कस्तो भने पहिले चाहिँ नि यस्तो छाना भएको स्टेज थियो होइन कान्लामा, अनि दिउँसो चाहिँ त्यहाँ फुटबल भएको थियो।
हजुर
फुटबल हुँदाखेरि चाहिँ कान्लामा बसेर फुटबल हेर्ने थियो। अनि बेलुका चाहिँ फेरि नाच्ने गाउने कार्यक्रमहरू कमेडी सबै थियो। अनि उहाँहरूले के गर्नुभएछ भने सबै दर्शकले देखुन् भनेर बिचमा लगेर स्टेज बनाउनु भएको छ कि यस्तो बक्सिङ खेल्ने जस्तो, अब माथि छाना छैन।
हजुर हजुर
अनि त्यस पछाडि हामी पुग्ने बित्तिकै त पानी अलिअलि पर्न थाल्यो, हेर्नुहोस् है, अब पानी पर्न थाल्यो। अनि पहिला चाहिँ नि सीता प्रवेश गर्ने थियो, म चाहिँ नि 2-3 मिनट पछाडि म जाने थियो कमिकमा होइन।
हजुर
अनि सीता गइसकेपछि डाइलग बोल्न थालिन्, 2-4 डाइलग बोल्दै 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 गएपछि पानी बढ्दै गयो क्या अलिअलि।
हजुर
अनि म छिरौँ कि नछिरौँ, पानी परिरहेछ के गर्ने, अब म गएन भने के हुन्छ के के भन्दा दोमन दोमन हुँदा म पनि छिरेँ।
हजुर
छिरेपछि डाइलग बोल्दैछौँ बोल्दैछौँ, पानी बढ्दै गयो बढ्दै गयो है, दर्शकहरू हाँस्दै हुनुहुन्छ। अनि छाता साता निकालेर खोल्दै हुनुहुन्छ, पानी बढेको बढै छ। गर्दा गर्दा पुरै पानीले भिजेर यो सबै आँखी भौँहरूबाट पानीहरू तप तप यस्तो चुहिन थाल्यो कि। अनि हातले यस्तो पुस्दै बोल्दै यस्तो गर्दै पुस्दै बोल्दै बोल्दै गर्न थाल्यो होइन।
हजुर।
अनि त्यस पछाडि बोल्दैछ गर्दाखेरि यसले उसको मुख हेऱ्यो, ऊ पनि भिजिरहेछ, उसले हेऱ्यो यता पनि भिजिरहेछ, पुरा त्यो पुस्दै डाइलग बोल्दै गऱ्यौँ। अनि त्यस पछाडि 7 मिनट जति कमिक गरेपछि त्यो साउन्ड म्यान आउनुभयो क्या भाइ दौडेर, एकजना भाइ दौडेर आएर चाहिँ त्यो माइकमा चाहिँ नि पानी पसेर बिग्रिन्छ भनेर एउटा प्लास्टिक हालिदिएर जानुभयो क्या। अनि प्लास्टिक हालेर फेरि प्लास्टिक हालेपछि त बोलेको बुझिँदैन नि त।
बोलेको छैन।
अनि फेरि त्यहाँ पुवाल पुवाल पारिदिएर जानुभयो। अनि जानुभएपछि अनि जाँदा जाँदै दर्शकहरू चाहिँ पर पर हुनुहुन्छ, यस्तो त्यो फुटबल घेरेको जस्तो घेरेको, त्यो घेराभन्दा बाहिर मात्रै राखेको छ दर्शकलाई, अलिक नजिक राखेको भए नि हुन्थ्यो होला। अनि त्यस पछाडि मैले त्यो जाँदा जाँदै त्यो भाइलाई के भने भने भाइ आउँदाखेरि एउटा छाता लिएर है भनेर भने मैले होइन।
हजुर
अनि त्यस पछाडि नभन्दै एकछिन पछाडि चाहिँ 2-3 मिनट पछाडि दुईवटा छाता बोकेर आउनुभएको छ। अनि छाता दर्शक त वरिपरि छ, अनि छाता ओढेर डाइलग बोल्नुपर्ने यस्तो गरेर अनि डाइलग बोल्ने होइन, के भनिस् तैँले अघि भनेर डाइलग बोल्दै गएर गरेपछि अब पछाडि त छेकिने भयो नि त, छाता यस्तो ओढेर यता फर्केर कार्यक्रम गरेपछि यताको दर्शकले त केही नदेख्ने भयो। अनि नदेख्ने भएपछि अनि डाइलग बोल्दैखेरि अनि त्यहाँबाट कहाँ गएर आइस रे गएर ठ्याक्क उता दर्शकलाई पनि मुख देखाउनु पऱ्यो नि त, ए हो त नि, अनि त्यहाँबाट हो रहेछ भनेर यता फर्कियो। गर्दा गर्दा पानी यति बढ्यो त्यो छाताले पनि नथाम्ने भयो।
हजुर
अनि त्यस पछाडि 15 मिनट जति गरेपछि स्टेजमै बोलाउनु भयो। अनि माथि अर्को स्टेज के, यो चाहिँ पछि बनाएको स्टेज, पुरानो स्टेजमा फेरि माथि बोलाउनु भयो।
हजुर
अनि बाँकी डाइलगहरू त्यहाँ पुगेर पुरा गरेर होइन, 40-45 मिनट जति हुन्छ हाम्रो कार्यक्रम।
हजुर
अनि 45 मिनट पुरा गर्दाखेरि पुरा लुगा फुकालेर निचर्दा त धारो चुइनेसम्म थियो हेर्नु।
पुरा भिज्नुभयो।
त्यो चाहिँ मेरो अहिलेको 18 वर्ष कलाकारिताको सबैभन्दा अविस्मरणीय, त्यस्तो भिजेर कार्यक्रम कहीँ पनि गरेको थिएन, दर्शकहरू पनि भिजेरै सुन्ने फेरि।
एकचोटि त्यो माथि कहाँ हिमालतिर कि कता पनि एकचोटि सुटिङ गर्न जानुभएको थियो, त्यो सम्झिन चाहनुहुन्छ अलिकति?
त्यो चाहिँ नाम्चेभन्दा माथि हो। त्यो चाहिँ हामी जिन्दगीको पहिलो अनुभव त्यो पनि। कति थियो भने
मेरी बासाइको लागि हो कि अरू?
5000 फिट हो कि 5000 मिटर हो, 5000 मिटर हो होला, 5000 मिटर हो। त्यो चाहिँ नाङपाला भन्ने ठाउँमा सम्म गएर हामीले चाहिँ सुटिङ गऱ्यौँ, नाम्चेतिर पनि गऱ्यौँ। त्यो चाहिँ हामी 13 दिन कि कति दिन हामी त्यो ठाउँमा बसेका थियौँ। एकदमै गाह्रो। अब त्यहीँ बसिरहनु हुने दर्शकहरूले हेरिरहनु भएको छ भन्दा उहाँहरूको घरै त्यहीँ होला, के को गाह्रो भन्नु होला होइन, तर हाम्रो लागि चाहिँ अलिक कठिन नै थियो त्यो।
धेरै कठिन थियो। कस्तो भयो त त्यस पछाडि?
एकदमै राम्रो भयो। अब मतलब त्यो एकदमै गाह्रो कुरा थियो, कसरी खिचेको भन्छ, जस्तो चलचित्रकर्मीहरूलाई चाहिँ थाहा हुन्छ त्यहाँनिर चाहिँ खिच्न गाह्रो हुन्छ, किनकि ब्याट्रीले छिट्टै काम गर्न छोड्छ चिसोमा, ब्याट्री चाहिँ सकिहाल्छ क्या, नयाँ ब्याट्री हालेको एकछिनमा सकिएको जस्तो हुन्छ त्यहाँ, त्यो चिसोको कारणले। त्यहाँ प्रयोग हुने पनि ब्याट्री पनि विशेष खालको।
सबैजना त त्यहाँ पुग्न सक्दैन पनि कलाकारहरू भन्छ,
त्यहाँ यस्तो थियो, नाम्चेसम्म चाहिँ सबैजना गइयो, तर त्यो माथिको त्यो 5000 उचाइ भयो, त्यो स्याङबोचेभन्दा उता उतातिर त्यहाँ जानलाई चाहिँ अब सबैजना जान सक्नु भएन, जतिजना जान सकियो त्यहीजनाको। अब म आफै राइटर भएको कारणले कथा पनि जो जान नसक्नेको रोल काटेर अर्को रोल, जान सक्नेको रोल बढाएर लेखेर जाने, त्यसरी
चेन्ज गर्ने त्यहीँ त्यहीँ एकैछिनमा लेख्ने कथाहरू पनि
एकछिन घोरिएपछि लेख्न सकिन्छ।
ए लेख्ने, अनि त्यस पछाडि फेरि सुरु हुन्छ। को को जान सक्नु भएन त्यति बेला?
त्यसमा जान नसकेको थुप्रै छन्, त्यसमा त्यो राजु मास्टर पनि माथि जान नसकेको हो, मुइया पनि माथि जान नसकेको हो, त्यस्तो भएको थियो।
लेक लाग्छ होइन माथि चढेपछि।
लेक लाग्ने
अनि अलिकति कुरा यो कलाकारिताको गरौँ। धेरै मान्छेहरू चाहिँ यो साङ्गीतिक क्षेत्र होस् अथवा कलाकारिता अरूको क्षेत्र एक्टिङ गर्ने होस्, त्यसमा चाहिँ धेरै नेपाली कलाकारहरूले असन्तुष्टि पोखेको सुनिन्छ। अनि तपाईँलाई चाहिँ कस्तो छ यसबारेमा?
यसमा राम्रो छ, त्यसो असन्तुष्टि जनाउनु पर्ने केही पनि छैन। मेहनत गर्नेलाई राम्रै छ होइन, यसमै खट्ने, यसमै भिज्ने, मेरो जिन्दगी भनेकै कलाकारिता हो भनेर लाग्नेहरूका लागि राम्रै छ। अब यसलाई त पार्ट टाइम जस्तो गर्नुहुन्छ, अर्को काम पनि गर्नुहुन्छ, कहिलेकाहीँ आएर चाहिँ कलाकारिता गर्नुहुन्छ भने फेरि कलाकारिताले पनि त्यस्तै हिसाबले हेर्छ त्यसलाई, त्यस्तो नराम्रो छैन।
राम्रो छैन। आर्थिक रूपमा कतिको सपोर्ट गरिरहेको छ अहिले?
अब आर्थिकमा अब सबैलाई एकै ठाउँमा राखेर हेर्न नसकिएला, कसैका चाहिँ अब राम्रो होला, कसैको ठिकै ठिकै होला। म मेरो लागि त एकदमै राम्रो भएको छ।
तपाईँको लागि चाहिँ एकदमै राम्रो। यो टिभीमा हुँदा र टिभीलाई छोडेपछिको चाहिँ आफ्नो जीवनलाई कसरी फरक पाउनुभयो?
टेलिभिजन र चलचित्रमा चाहिँ के फरक छ भने तपाईँले चाहिँ दुध बेच्ने र खुवा बेच्ने भने जस्तै हो। टेलिभिजन भनेको चाहिँ दुध बेच्ने हो जस्तै हो, किनभने तपाईँलाई सस्तोमा चाहियो, छिटो चाहियो, क्वालिटी नभए पनि भयो, छिटै चाहियो, तत्काल चाहियो।
हजुर हजुर,
तर फिल्म भनेको चाहिँ फुर्सदमा चाहियो, वर्षमा एउटा बनाए नि भयो, 6 महिनामा एउटा बनाए नि भयो, 3 वर्ष लगाएर एउटा बनाए पनि भयो, तर के चाहियो त भन्दा एकदम राम्रो चाहियो, बेस्ट चाहियो।
एकदम राम्रो छ।
मेहनत गर्नु पर्यो, त्यसलाई रिसुट गर्नु पर्यो, काटकुट गर्नु पर्यो, भएन भने फेरि खिच्नु पर्यो, के गर्नु पर्यो, तर ल्याउँदाखेरि चाहिँ राम्रो चिज ल्याउनु पर्यो।
यो कस्तो छ यो फिल्महरूमा चाहिँ तपाईँहरू सबैजना मिलेर प्रड्युसर पनि आफै हो कि कस्तो?
हजुर हजुर, हामी सबै साथीहरू धेरैजना मिलेर छौँ।
त्यसमा चाहिँ सबैजनाले प्रड्युस पनि आफै गर्ने, त्यही भएर त्यसको इन्कमहरू चाहिँ सबैलाई बराबर हुन्छ,
हजुर हजुर हजुर, बराबरी त छैन, तर जे होस् हामी बाँडीचुँडी गर्छौँ।
बाँडीचुँडी मिलिरहेको छ। यत्रो धेरै टिममा काम गर्दाखेरि कस्तो अनुभव हुन्छ? धेरै मान्छेहरू चाहिँ दुई तिनजनाको पार्टनरसिपमा काम गर्दाखेरि पनि तपाईँको निकै त्यहाँनिर तनाव उत्पन्न हुने खालको हुन्छ। तपाईँहरू त यत्रो ठुलो टिममा काम गर्दाखेरि कसरी म्यानेज गरिरहनु भएको छ?
यो चाहिँ पार्टनरसिप भनेको चाहिँ के हो भने श्रीमान श्रीमतीको सम्बन्ध जस्तै हो। तपाईँको विश्वास दिलाउन पनि सक्नुपर्छ, विश्वास गर्नु पनि पर्छ र आफू पनि विश्वासमा बस्नुपर्छ, इमान्दारितामा बस्नुपर्छ होइन। आफूले पनि बेइमान गर्नु भएन, अरूले पनि गरेको छैन होला भन्ठान्नु पर्यो, अर्कोले पनि नगर्नु पर्यो। त्यही नै कुरा हो। अब हाम्रो बिचमा अहिले चाहिँ हाम्रो छक्का पन्जामा हिसाब हेर्ने पनि हुँदैन, यति खर्च भयो भनेपछि भयो होला भन्ठान्ने हो, यति नाफा भयो भनेपछि भयो होला भन्ठान्ने हो होइन। अब त्यसमा खोता लिएर कसरी भयो, किन यति भएन, यस्तो यस्तो अहिलेसम्म हामीले सुरु गरेदेखि त्यस्तो समस्या आएको छैन,
त्यस्तो गर्नु पनि भएको छैन, त्यस्तो प्रब्लम आउँदैन पनि अबको दिनमा
आउँदैन होला, अब अहिलेसम्म नआएपछि आउँदैन।
आउँदैन पनि। अनि के छ तपाईँको अब यो अगाडिको यो टिभीहरूमा काम गर्दाखेरि कति इन्कम हुन्थ्यो र यता पछाडि आइसकेपछि कति भन्न मिल्छ?
पैसा त टेलिभिजनमै छ, पैसा दिनेले दिए भनेदेखि होइन।
हजुर,
त्यसमा दुःख पनि बढी छ, हरेक दिन खट्नुपर्छ, हप्ताभरि नै खट्नुपर्छ। चलचित्रमा चाहिँ कहिलेकाहीँ 15 दिन बिदा पनि हुन्छ, कहिले 1 महिना फुर्सद पनि हुन्छ।
अनि कहिलेकाहीँ फेरि दिनरात काम गर्ने पनि हुन्छ। अलि सजिलो छ चलचित्रमा चाहिँ।
अलिकति सजिलो छ। अनि निकै कलाकारहरूले चाहिँ टिभीहरूमा चाहिँ त्यति पारिश्रमिक नपाइरहेको पनि भन्ने गुनासो हुन्छ, अनि त्यसैले कन्टिन्यू गर्न नसक्ने पनि भएर पनि छोड्ने गरेको छ। के छ त खास गरी यो भित्री कुरा चाहिँ के छ, तपाईँलाई के थाहा छ तपाईँको अनुभव?
भित्री कुरा यस्तो छ, टेलिभिजनमा अब कोही पैसा दिने पनि हुनुहुन्छ, कोही आधी दिने पनि हुनुहुन्छ, कोही अलिकति बाँकी राख्ने पनि हुनुहुन्छ होइन। अब म त्यसरी यसलाई गहिराइमा जान चाहन्न, धेरै कुरा बाहिर आइसकेको छ होइन। कसैले आफ्नो इमान्दारिता छोडेर बेइमान गर्नुहुन्छ भने हामीले त के नै भन्नु छ र हेर्नुहोस् होइन। किनकि पैसा भन्ने चिज यस्तो चिज हो कि मरेर लान मिल्दैन होइन, मिल्छ त?
अच्छा।
मरिसकेपछि मसँग तल यति पैसा बाँकी थियो, म मेरो पैसा लिएर आउनु पऱ्यो भने फेरि आउनु पनि मिल्दैन होइन। कात्रोमा गोजी हुँदैन भने जस्तो होइन। अन्त जे जे भए पनि कात्रोमा गोजी हुँदैन। तपाईँले जति कमाउनुहुन्छ, जति कसैको पैसा नतिरेर तपाईँले लिनुहुन्छ भने पनि तपाईँले त्यो लान पाउने होइन, केही पनि होइन त्यो।
अनि अलिकति तपाईँको यो तिर के टिनेज एजतिर जाऊँ, त्यो दिनहरू चाहिँ कसरी बित्यो, कति कसरी तपाईँले विवाह गर्नुभयो, अलिकति माया प्रीतिको कुराहरू थोरै जोड्न चाहन्छु।
त्यस्तो चाहिँ यस्तो छ, टिन एजमा चाहिँ विशेष गरी अब म चाहिँ नि त्यस्तो लभ भन्ने कहिले गर्न पाइनँ होइन। त्यसैले मलाई त्यो लभ स्टोरी लेख्न पनि आउँदैन। जस्तो फिल्ममा लेख्दाखेरि पनि मलाई कमेडी कमेडी लेख्न आउँछ, त्यो लभ स्टोरी लेख्न आउँदैन। लभ स्टोरीहरू कति बुझ्दिनँ पनि म, किनकि मैले एरेन्ज म्यारेज हो।
तपाईँको एरेन्ज म्यारेज हो? अनि बिचमा अब के भन्छ भने एरेन्ज म्यारेजमा पनि सुरुमा नभए पनि बिचबिचमा बिस्तारै बिस्तारै लभ परे जस्तो हुन्छ भन्छ, अलिकति अनुभव सुनाइदिनुहोस् न, हो त रहेछ?
त्यस्तो लभ पर्ने भन्ने त हुँदैन। लभ पर्ने अब केलाई भन्ने, लभ केलाई भन्ने भन्ने कुरा हुन्छ होइन। लभ पर्ने भनेको विशेष गरी चाहिँ अब एकदम त्यो बिना बाँच्नै नसक्ने, अनि हातहरू यस्तो काट्ने, रगतले चिठी लेख्नेहरू भनौँ न, एकदमै त्यसको लागि चाहिँ पागल हुने, त्यसको लागि भनेपछि केटाको लागि वा केटीको लागि भनेपछि भन्ने बुझिन्छ होइन। त्यस्तो त हुँदैन। तर माया प्रेम त श्रीमान श्रीमती भएपछि अब जिम्मेवारी सहितको माया प्रेम हुन्छ।
जिम्मेवारी सहितको। अनि त्यस पछाडि बिचमा त्यो रोमान्टिक खालको चाहिँ हुँदो रहेछ कि छैन? तपाईँ त निकै रोमान्टिक हुनुहुन्छ, त्यो तपाईँको फ्यामिलीमा चाहिँ छ कि छैन? फ्यामिलीहरूलाई पनि त्यसरी हँसाउनुहुन्छ कि हँसाउनुहुन्न?
होइन, यस्तो भयो होइन, म त घरमा त एकदमै रमाइलो रोमान्टिक नै हो। म कहिले पनि म बच्चाहरूलाई पिट्ने गाली गर्ने त्यस्तो गर्दिनँ। मैले चाहिँ श्रीमतीलाई पनि विशेष गरी के भन्छु भने बच्चाहरूले केही नराम्रो बिगारे भने पनि बिगारेरै सिक्ने हो होइन।
अच्छा।
बिग्रिएपछि उनीहरूले पनि सिक्छन् त्यो सँगसँगै, ए यस्तो गर्न हुँदो रहेछ, यसो गरेपछि यो हुँदो रहेछ भन्ने हुन्छ भनेर म सम्झाउँछु। प्रायः रोमान्टिकै रहन्छु, रमाइलो गरी गाली नै गरे पनि म रमाइलो गरी गर्छु।